साथीहरू, के विश्वमा यस्तो पनि ठाउँ होला जहाँ कुकुरले दूध डेलिभरी गरोस्? चित्रमा देखिरहनु भएकी यी महिला एक सुन्दरताकी प्रतीक हुन्। विश्वास गर्नुहुन्छ? आलु, स्याउ र प्याजको स्वाद एउटै हुन्छ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ। के तपाईँलाई कोहीसँग बिदा माग्दा प्रयोग गरिने शब्द बाईको फुल फर्म थाहा छ? आउनुहोस्, आजको भिडियोमा हामी यी र यस्ता 15 ऱ्यान्डम इन्ट्रेस्टिङ फ्याक्टको बारेमा चर्चा गर्नेछौँ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो आफ्नै फ्याक्ट च्यानल नेपाली फ्याक्ट ट्युबमा। ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। फ्याक्ट नम्बर 15। अरिजोना भन्ने देशमा नोथिङ नाम गरेको यस्तो सहर रहेको छ जहाँ कोही पनि मानिसहरू बसोबास गर्दैनन्। हो, यो सहर बिल्कुल खाली रहेको छ। जस्तो नाम त्यस्तै काम। फ्याक्ट नम्बर 14। हाल पृथ्वीमा जति पनि प्लेनहरू रहेका छन् त्योभन्दा बढी प्लेनहरू दोस्रो विश्वयुद्धमा विध्वंस भएका थिए। फ्याक्ट नम्बर 13। साथीहरू, आलु, स्याउ र प्याजको स्वाद एउटै हुन्छ भन्दा पत्याउनुहुन्छ? हो, जबसम्म तपाईँले बास्ना नलिकन स्वाद मात्र लिनुहुन्छ तबसम्म आलु, स्याउ र प्याजको स्वाद एउटै हुन्छ। फ्याक्ट नम्बर 12। 50 केजी तौल भएकी महिलाले हिल लगाउँदा 2700 केजी तौल भएको हात्तीले टेकेको भन्दा बढी बल जमिनमा पर्न जान्छ। झट्ट सुन्दा विश्वास नलागे पनि यो एक सत्य हो। ठुलो क्षेत्रफल भएको वस्तुले भन्दा कम क्षेत्रफल भएको वस्तुले सतहमा बढी चाप दिने भएकाले यस्तो भएको हो। फ्याक्ट नम्बर 11। हामीले खाना पकाउन प्रयोग गर्ने एलपिजी ग्यासको कुनै आफ्नो गन्ध हुँदैन। एलपिजी ग्यास गन्धहीन भए पनि लिक भएको थाहा पाउनलाई यसमा गन्ध एड गर्ने गरिन्छ। फ्याक्ट नम्बर 10। मानव शरीर निन्द्राको बेलामा आंशिक प्यारालाइज भएको हुन्छ। निन्द्राको बेलामा कुनै पनि घातक गतिविधि गर्नबाट जोगाउन निदाएको बेला शरीर आंशिक प्यारालाइज हुने गर्छ। फ्याक्ट नम्बर 9। साथीहरू, हामीलाई एक मिनट ज्यादै छोटो समय जस्तो लाग्न सक्छ, तर एक मिनटमा संसारमा निकै गतिविधिहरू हुने गर्छन्। एक मिनटमा संसारमा 108 जना मान्छेको मृत्यु हुन्छ भने 258 जना बच्चाहरू जन्मिने गर्छन्। एक मिनटमा 46,800 तस्बिरहरू इन्स्टाग्राममा अपलोड हुने गर्छन्। त्यसै गरी एक मिनटमा 36,08,640 मिलियन खोजीहरू गुगलमा इन्टर हुने गर्छन्। त्यसै गरी 41,47,740 भिडियोहरू युट्युबमा हेरिन्छन् र यही एक मिनटमा तपाईँहरूले यस भिडियोलाई एक लाइक गर्नुहुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्छ। फ्याक्ट नम्बर 8। संसारमा यस्तो पनि रोग रहेको छ कि जुन रोग लागेपछि मानिसहरूलाई आफ्नो फोनको ब्याट्री सकिने पो हो कि कतै फोन हराउने पो हो कि भन्ने चिन्ता लाग्ने गर्छ। हजुर, यस रोगलाई नोमोफोबिया भन्ने गरिन्छ। फ्याक्ट नम्बर 7। सन् 1924 सम्म मानिसहरू वास्तविक जीवनमा चेस खेल्ने गर्थे र यसलाई ह्युमन चेस भन्ने गरिन्थ्यो। फ्याक्ट नम्बर 6। कुकुरहरूको काम के होला? कुकुरहरू हामी प्राय घरको सुरक्षा र सोखको लागि पाल्ने गर्छौँ, तर केही समय अघिसम्म स्विजरल्यान्डमा कुकुरहरूलाई टाढा रहेका ठाउँहरूमा दूध डेलिभरी गर्न प्रयोग गरिन्थ्यो। यातायातको साधनहरूको विकाससँगै हाल भने यो चलन विस्थापित भएको छ। फ्याक्ट नम्बर 5। के तपाईँले कहिले सोच्नु भएको छ बिदा माग्दा प्रयोग हुने शब्द बाईको फुल फर्म के होला? बाईको full form be with you every time हो। Fact number 4। Guinness Book of the World Record त हामी सबैलाई थाहा छ। गिनिज बुकको गिनिज बुकमै विश्वमा सार्वजनिक पुस्तकालयहरूबाट सबैभन्दा बढी चोरी हुने पुस्तक भनेर रेकर्ड रहेको छ। अमेजिङ। फ्याक्ट नम्बर 3। के तपाईँलाई थाहा छ बिउजेको 3 सेकेन्डसम्म तपाईँले केही याद गर्न सक्नुहुँदैन? त्यसै गरी 15 मिनटसम्म शरीरमा कुनै पनि चाल ल्याउनु भएन भने तपाईँ निदाउनुहुनेछ। फ्याक्ट नम्बर 2। मनोविज्ञानले नै यसो भन्छ कि जब कोही मान्छे रुन थाल्छ उसले आफै अझ दुःखद घटनाहरू सम्झन थाल्छ ताकि ऊ अझ मजाले रुन सकोस्। त्यसै गरी जब कोही मानिस एकदमै दुखी भएको हुन्छ उसले आफ्नो वरिपरिका अरू मानिसहरू खुसी छन् जस्तो महसुस गर्छ। फ्याक्ट नम्बर 1। चित्रमा देखिरहनु भएको व्यक्तिको नाम प्रिन्सेस क्वाजार हो। उसलाई पेर्सियाको सुन्दरताको प्रतीक मानिन्थ्यो। पेर्सिया भनेको हालको इरान देश हो। अझ रोचक तथ्य त के छ भने 13 जना जवान मानिसहरूले क्वाजारले रिजेक्ट गरेपछि आत्महत्या पनि गरेका थिए। साथीहरू, यी त थिए 15 ऱ्यान्डम इन्ट्रेस्टिङ फ्याक्ट नेपालीमा। भिडियो कस्तो लाग्यो? भिडियो थोरै भए पनि जानकारीमूलक भयो भने यस भिडियोलाई एक लाइक अवश्य गर्नुहोला। साथै आगामी दिनमा कुन टपिकमा रोचक भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोला ताकि हाम्रो सबै भिडियोको नोटिफिकेसन तपाईँले पाउनुहोस्। छिटै नै अन्य अझ रोचक रोचक तथ्यहरू लिएर फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।